नमस्कार। आज भने तपाईहरूलाई प्लास्टिकको ग्यासबाट निस्कने फोहोर कसरी जम्मा गरिन्छ र यसलाई कहाँ फाल्नुपर्छ भन्ने कुरा देखाउन गइरहेको छु। कम्पनीमा चलेका मेसिनहरूबाट निस्कने प्लास्टिकको ग्यास पाइपको माध्यमबाट यसरी एउटा ट्याङ्कीमा रहेको पानीमा जम्मा हुन्छ। यसरी पानीमा जम्मा भएको उक्त ग्यास पानीमा लामो समयसम्म जम्मा हुँदै गएपछि यसरी बाक्लो लेदो बन्न जान्छ। यो लेदो धेरै समयसम्म सफा गरिएन भने यसले चाहिँ पाइपहरू पुरै जाम हुन्छ र भित्रबाट मेसिनबाट आउने ग्यास फेरि तान्नको लागि सम्भव हुँदैन। त्यसैले बेला बेलामा यो ट्याङ्की सफा गरिरहनुपर्छ। यस्ता खालका फोहोर भने जथाभावी फाल्न मिल्दैन। यदि जथाभावी फालेमा र फालेको थाहा पाएमा कम्पनी बन्द समेत गरिदिन सक्छ। त्यसैले हामीले यो फोहोर फाल्नको लागि सम्बन्धित निकायमा फोन गर्यौँ र दर्ता गर्यौँ। त्यहाँबाट मान्छे पठाइदिनु भयो अनि आउनुभयो र फोहोरहरू सबै यसरी ट्याङ्कीमा जम्मा गरेर लैजानुभयो। यो फोहोर फाल्दा भने पर केजीको 700-800 वोन तिरेर फाल्नुपर्ने हुन्छ। यो लगभग 1200-1300 केजी जति थियो होला। यो फाल्दाखेरि भने हामीले लगभग 80-90 हजार नेपाली पैसा तिरेर फाल्नुपर्छ। यसरी सबै फोहोरहरू उठाइसकेपछि आफ्ना सामानहरू सबै गाडीमा राख्नुभयो अनि त्यहाँबाट मसँग बिदा मागेर निस्कनुभयो। हजुर, आजको यो भिडियोलाई पनि हजुरहरूले धेरै धेरै मन पराइदिनुहुन्छ भन्ने आशा बोकेको छु। यस्तै यस्ता अरू पनि धेरै भिडियोहरू अपलोड गर्ने बाचासहित तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि नमस्कार।